नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। हिट नेपालमा तपाईले दिनुभएको अथाह मायाले हामी अत्यन्तै खुसी छौँ र तपाईलाई नयाँ नयाँ विशेष रिपोर्टहरू प्रस्तुत गर्ने क्रम हाम्रो जारी छ।
हिट नेपाल, जे हिट त्यही फिट।
पर्नेछ। तेस्रो, पानी र ढलको व्यवस्थापनलाई प्राथमिकतामा राख्नुपर्नेछ। र चौथो, यहाँको चाहिँ शिक्षा र स्वास्थ्यलाई ध्यान दिनुपर्नेछ। र पाँचौँ, यहाँको चाहिँ शान्ति सुरक्षालाई, अहिले प्रहरी पनि, नगर प्रहरी पनि यसै अन्तर्गत पर्दछ, त्यही कारण त्यो गर्नुपर्नेछ। र एकदमै मैले चाहेको कुरा, यो बीचमा युवाहरूको जमातलाई सँगै राखेर उनीहरूको चाहनालाई ध्यानमा राखेर, अहिले त रोजगारको लागि पनि त महानगरपालिकाले केही गर्ने कुरा त आएको छ नि त, हैन? त्यो रोजगारी कस्तो खालको रोजगारी यहाँका युवाले चाहेको छ त्यो विषयमा अध्ययन गरेर त्यस्तो खालको रोजगारमूलक कामहरू अगाडि बढाउनको लागि म एकजना व्यवसायी पनि भएको कारणले गर्दाखेरि, उद्योग वाणिज्य सङ्घ च्याम्बरहरूसँग पनि सम्बन्धित भएको कारणले गर्दाखेरि एक आपसमा कोअर्डिनेट गरेर यहाँ चाहिँ रोजगार चाहिँ हैन वृद्धि गर्ने खालको कामहरूलाई मैले ध्यान दिनेछु। र यो सँगसँगै मात्रै अनि मैले चाहिँ अरू डेभलपमेन्टका कुराहरूलाई अगाडि बढाउने मैले चाहिँ सोच गरेको छु।
Thank you. Thank you so much.
पहिलो काम चाहिँ यो जुन काठमाडौँ महानगरपालिकामा नक्सा पास गर्ने जुन यो झन्झटिलो जुन प्रक्रिया छ र जुन सहरवासीले जुन दुःख पाउनुभएको छ त्यो प्रक्रियालाई म सरल गर्छु, त्यो छोट्याउँछु र त्यसको चाहिँ जुन दस्तुर छ त्यो दस्तुरलाई चाहिँ म आधा घटाउँछु, नक्सा पासको दस्तुरलाई आधा घटाउँछु। पहिलो 100 दिनमा म काठमाडौँ महानगरलाई बाल श्रम मुक्त गर्छु र बाल श्रम मुक्त गर्नको लागि म पहल चाहिँ पहिलो दिनदेखि नै गर्छु। त्यो मेरो दोस्रो एजेन्डा हुन्छ। तेस्रो एजेन्डा वडा कार्यालय र महानगरपालिकाका जुन शाखाहरूमा जुन कर्मचारीहरू वर्षौँदेखि त्यहाँ बसिरहेका छन्, त्यहाँ सक्षम कर्मचारी पनि छन्, असक्षम पनि छन्, त्यो सक्षम र असक्षम कर्मचारीलाई छुट्याएर सक्षम कर्मचारीलाई मोटिभेट गर्नको लागि र सहरवासीलाई त्यो सेवा प्रदान गर्नको लागि त्यो मेकानिजम, त्यो एडमिनिस्ट्रेटिभ मेकानिजम म बनाउँछु र महानगरपालिका सुध्रेछ भनेर फिल गर्न सक्ने त्यो वातावरण चाहिँ म तयार गर्छु। धन्यवाद।
Thank you.
सर्वप्रथम त हेल्थ is wealth भन् जस्तै स्वास्थ्यलाई राम्रो बनाउनुको लागि यो धुलो धुवाँ मुक्त हुने जुन गराउनु पर्ने काम छ त्यसैलाई नै सबैभन्दा म पहिलो प्राथमिकता दिन्छु। त्यसपछि हरेक घर घरमा वडा अध्यक्षहरूलाई भेला गराएर सम्पूर्ण वडाका व्यक्तिहरू मार्फत आफ्नो वडा अन्तर्गत भएका हरेक घरबाट सड्ने र नसड्ने फोहोरलाई व्यवस्थित गर्न चाहिँ म सबैभन्दा पहिलो मेरो भन्नु। यो दोस्रो रूपमा पहिलो त धुवाँ धुलोको कुरो भयो, त्यसपछि यो घरबाट चाहिँ आउने फोहोरलाई चाहिँ व्यवस्था गर्ने चाहिँ गर्छु। त्यसपछि अब शिक्षाको बारेमा सम्बन्धित निकायसँग चाहिँ अब सम्बन्धित निकायका जिम्मेवार व्यक्तिहरूलाई बोलाएर यो सामुदायिक विद्यालयलाई सबैभन्दा पहिला प्राथमिकताको क्रममा सुधार्ने क्रममा चाहिँ मेरो हुनेछ।
धन्यवाद सर्वप्रथम सर।
हामीले आफ्नो घोषणापत्रको पहिलो एजेन्डा नै एकदम कन्सियसली महानगरपालिकाभित्र हुने अनियमितता, महानगरपालिकाको कर्मचारीको व्यवहार जे छ त्यसलाई सुधार्ने गरिकन महानगरपालिकाभित्र सेवाग्राहीहरू आउँदाखेरि सेवा भावबाट इमान्दारपूर्वक सेवा दिने पहिलो शर्त त्यो हो, त्यसलाई प्रसिद्ध गर्ने र नियन्त्रण गर्ने। दोस्रो, सिङ्गो सहरमा विविध क्षेत्रमा युवालाई परिचालन गर्ने। मैले सिटी भोलिन्टियरको कुरा उठाएको छु। सिटी भोलिन्टियरको रूपमा युवालाई परिचालन गरेपछि युवाहरू मलाई के विश्वास छ मेरो अनुभवमा भने युवाहरू इमान्दार हुन्छन्, बदमासी गर्दैनन् होला, आकल झुकल कोही होला, तर अत्यन्तै लगनशीलताका साथ काम गर्ने जोस जागर हुन्छ। म त्यसमा विश्वास गर्दछु। त्यो कारणले गर्दाखेरि सिटी भोलिन्टियरको रूपमा परिचालन गर्दै मैले गर्ने हरेक कुराहरूमा एउटा अनुगमन टोलीको रूपमा काम गर्ने भइसकेपछि शिक्षा लिने र नियन्त्रण गर्ने काम दुइटै गर्न सक्छ। त्यस कारण चाहिँ यी कुराहरूमा मैले सब दोस्रो प्राथमिकता त्यसलाई दिएको छु। र तेस्रो, मैले यहाँको सहरमा धुला धुवा मुक्त गर्ने, सम्पदा संरक्षण गर्ने, मैले हरेक कुरामा चाहिँ 3 महिनाभित्र भनेर भनेपछि 3 महिनाभित्र मैले धेरै कुरा अध्ययन गर्नुपर्छ।
धेरै कुरा के के कसरी गर्न सकिन्छ भन्ने कुरा हामी अध्ययन गरेर 3 महिना मेरो अध्ययनमा जान्छ। 3 महिना यो कार्यान्वयन गर्ने जे निर्णय छ कार्यान्वयन गर्ने जान्छ। सबभन्दा सुरुवात भनेको महानगरपालिकाभित्र हुने अनियमितता र तिनीहरूको कर्मचारीको व्यवहारलाई सुधार्नेबाट सुरु हुन्छ। त्यो म गएको बाटै दिनबाटै सुरु हुन्छ र यसरी चाहिँ यसलाई चाहिँ महानगरपालिकाले परिवर्तन गर्ने अभियानमा म लाग्छु। धन्यवाद।
धन्यवाद। यससँगै हामीसँग युवा साथीहरू पनि हुनुहुन्छ।
क्वेसन छ, yes, do you support road expansion? हात उठाइदिनु होला प्लिज। कसैले सपोर्ट गर्नुहुन्न रोड एक्सपान्सन? तपाईँ सपोर्ट गर्नुहुन्छ तर विथ कन्डिसन्स। सबैजनाले त्यही हो, रोड एक्सपान्सन सपोर्ट गर्ने हो विथ कन्डिसन्स। अब तपाईँहरूमध्ये कोही मेयर हुनुहुन्छ, तपाईँले तपाईँको केएमसीबाट प्रोक्योर गर्ने डेटाहरू जुन प्रोक्योरमेन्टमा जान्छ, कसले कतिमा टेन्डरमा किन्यो, त्यो सबै डेटा पब्लिक गर्नुहुन्छ, प्रतिबद्धता दिनुहुन्छ? ओके। जुन तपाईँले कल्चरको कुरा गर्नुभयो, कल्चर सपोर्ट गर्छु भन्छ, तपाईँले प्रतिबद्धता जनाउन चाहनुहुन्छ कि यसको रिसर्च र फर्दर स्टडीको लागि तपाईँले एक्चुली अमाउन्ट सेपरेट गरेर यहाँको इन्डिजिनियस कल्चरलाई प्रमोट गर्नलाई would you set aside a fund create गर्नुहुन्छ?
यहाँको संस्कृति सम्पदाहरू संरक्षण गर्नको लागि छुट्टै कोष वा रकम छुट्याउनुहुन्छ कि नै?
कोष तपाईँहरूले यो सबै प्रतिबद्धता गरिरहनु भएको छ। तपाईँहरूमध्ये अरू अरू क्यान्डिडेट्सहरू पनि आउनुहुन्छ, कोही जित्नुहुन्छ, जितेको क्यान्डिडेटको एजेन्डा यदि तपाईँले सपोर्ट गर्नुहुन्छ भने तपाईँले सपोर्ट गर्नुहुन्छ कि तपाईँले त्यसमा will you support the other person's agenda even if you don't win?
तपाईँ नजितेको खण्डमा अर्को उम्मेदवारको राम्रो एजेन्डाहरूलाई सपोर्ट गर्नुहुन्छ?
ट्राई गर्छु। सो अरू प्रतिबद्धताहरूमा अर्को एउटा प्रतिबद्धता, तपाईँको पार्टी लाइनलाई मिचेर तपाईँले काठमाडौँवासीको लागि काम गर्नुहुन्छ? Okay, thank you.
Thank you सुमनाजीलाई। तपाईँहरूले यो टुँडिखेललाई मुक्त खुला क्षेत्रको रूपमा स्वतन्त्र बनाउन सक्नुहुन्छ?
प्रयास गर्ने हो। मैले सिंहदरबारभित्र बनेको घर पनि भत्काउनु पर्छ भनेको छु। नक्सा पास विपरीत सरकारी पनि कहीँ निर्माण गर्न पाइँदैन।
काठमाडौँमा एउटा यो सार्वजनिक यातायातको रूपमा धेरैले मन पराएको साझा यातायात चल्छ। जुन साझा यातायात भक्तपुर लानको लागि भनेर निकै जोडबल भयो, भक्तपुरवासीले पनि चाहे हस्ताक्षर सङ्कलनै भयो, हजारौँले हस्ताक्षर सङ्कलन गरे, तर केही राजनीतिक दलको संरक्षण पाएका केही व्यवसायीहरू, यातायात व्यवसायीहरूको जोडबलमा त्यो साझा यातायात भक्तपुरसम्म पनि जान सकेन। अब किशोर सरलाई मेरो प्रश्न, उहाँले भन्नुभएको जस्तो अनि तपाईँहरूले भनिराख्नु भएको जस्तो मेट्रो रेल, मोनो रेल यो सबै कहाँबाट आउँछ, कसरी आउन सक्छ? साझा भक्तपुर जान सक्दैन?
एकदमै ठिक भन्नुभयो। म यहाँलाई एउटा कुरा जानकारी गराउँ, सम्भवतः संसारमा नेपाल मात्रै यस्तो देश हो जुन देशमा सरकारले सार्वजनिक यातायात चलाउँदैन। दुई सयवटा देशको म भन्न सक्दिनँ, तर मैले बुझेसम्म चाहिँ नेपाल मात्रै यस्तो देश हो जहाँ सरकारले सार्वजनिक यातायात चलाउँदैन। र अमेरिकामा लगभग हरेक व्यक्तिसँग मोटर छ, त्यस्तो देशमा पनि त्यहाँ सरकारले पब्लिक ट्रान्सपोर्ट चलाउँछ है। त्यस कारणले यसैबाट देखिन्छ कि हाम्रो देशको शासन व्यवस्था कस्तो छ र जो निजी व्यवसायीहरूले जुन काम गरिराख्नु भएको छ उहाँहरूले ठुलो योगदान त गरिराख्नु भएको छ, तर कहिलेकाहीँ उहाँहरू के भन्नुहुन्छ भने हामी त सरकार हौँ, सरकारले भनेको हामीले मान्ने होइन कि हामीले भनेको सरकारले मान्नुपर्छ भन्ने त्यस्तो किसिमको चाहिँ अहङ्कार चाहिँ उहाँहरूमा छ।
अब यही आधारमा तपाईँ काठमाडौँको मेयरको उम्मेदवार हुनुहुन्छ, तपाईँ कतिन्जेल त्यो सफा टेम्पोमा कुच्चिएर हिँड्ने त?
होइन, सफा टेम्पोको बारेमा त मेरो त प्यासन हो त्यो सफा टेम्पो। किन कोचिएर म हिँड्छु, त्यो कोचिएर हिँड्नुपर्ने अवस्था किन आयो भने सरकारले सार्वजनिक यातायात चलाएको छैन।
होइन, कोचिएर त हिँड्नुहुन्छ नि फेरि।
त्यसकारण काठमाडौँ महानगरपालिकाले आफैले आफ्नै कम्पनी खोलेर ठुल्ठुला बसहरू चाहिँ चलाउनेछ र त्यो बसहरू दुई किसिमका हुनेछ। एउटा बसहरू चाहिँ हरेक स्टपमा रोकिनेछन् भने अर्को बस चाहिँ मेन मेन स्टपमा मात्रै रोकिने। हामी जुन ऱ्यापिड बस ट्रान्जिट भन्छौँ त्यो भनेको चाहिँ मेन मेन स्टपमा मात्रै रोकिने हो। त्यो बसहरू चलाउनलाई कुनै अप्ठ्यारो छैन। अहिले साझाले नै एउटा कन्सेप्ट ल्याइसकेको छ र त्यो कन्सेप्टलाई अहिले निजी क्षेत्रबाट पनि फलो भएको छ। अब गर्नुपर्ने के भने साझा भनेको त कोअपरेटिभ एउटा चाहिँ एउटा संस्था हो, सहकारी संस्था हो। अब हामीले एउटा नाफामुखी नै सरकारी स्तरमा सेवा पनि दिने र सस्टेनेबल पनि हिसाबले चाहिँ एउटा कम्पनी हामीले चाहिँ महानगरमा गऱ्यौँ भनेदेखि त्यो राम्रो हुन्छ।
होइन, महानगरपालिकाकै ठुलै सेयर छ नि होइन साझा साझामा?
छ। अब साझामा महानगरले ठुलो सेयर हाल्दैछ, त्यो पनि राम्रो छ। अरूमा पनि हाल्न सकिन्छ, साझा मात्रै होइन कि अरू कम्पनीमा पनि गर्दाखेरि चाहिँ एउटा कम्पिटिसन पनि हुन्छ। र अहिले यो मार्केट इकोनोमीमा एउटा प्रतिस्पर्धा पनि हामीले गराउनुपर्छ। र मुख्यतया चाहिँ सरकारले नै सार्वजनिक यातायात चलाउने हो, उसले नसकेको ठाउँमा मात्रै निजी क्षेत्र आउने हो। अहिले जुन अवस्था छ त्यसको ठिक हामीले चाहिँ अर्को अवस्था पुर्याउनुपर्छ।
ठिक छ, पवित्र सरमा जान चाहे, जुन यो मेट्रो रेल मोनोरेलको कुराहरू छ तपाईँको घोषणापत्रमा पनि त्यो कुराहरू उल्लेख छ। केही केही रिसर्चहरू हामीसँग छ जसले के भन्छ भने काठमाडौँमा फिजिबल नै छैन भन्छ। तपाईँहरू के भन्नुहुन्छ?
अब संसारभरि त्यो ढङ्गबाट चाहिँ विकास भइरहेको छ र हामी कहाँ पनि त्यो परिकल्पना चाहिँ गरियो। र मेरो सोच त के हो भन्दाखेरि त्यो प्राथमिकता होइन, त्यो भोलिको प्राथमिकता हो।
ओके, आजको प्राथमिकता चाहिँ
आजको प्राथमिकता मोनोरेल वा चाहिँ मेट्रो रेल चाहिँ पटक्कै होइन, होइन। आजको प्राथमिकता भनेको सार्वजनिक यातायात, मान्छे बाटोमा हिँड्न लायकको चाहिँ पेती सडक, होइन, धुलो रहितको सडक, धुवाँ रहितको सडक नै हो मेरो प्राथमिकता भनेको।
ओके, यो जुन सार्वजनिक यातायातको किशोर सरले जुन कुरा गर्नुभयो त्यसमा तपाईँले अलिकति एड गर्नुपर्ने होला।
हजुर हजुर
तपाईँलाई लाग्दैन काठमाडौँमा जुन बस स्ट्यान्डहरू छ यो कि त बढाउनु पर्ने कि त घटाउनु पर्ने, के गर्नुपर्ने होला?
हजुर। मलाई त के लागेको छ भन्दाखेरि काठमाडौँको बस स्ट्यान्ड चाहिँ अहिले पनि पर्याप्त त छ, तर के हो भन्दाखेरि जुन गाडीहरू जथाभावी रोक्ने चलन छ, होइन, घर घर मुनि नै रोक्ने खालको जुन चलन छ, त्यसले गर्दाखेरि यति अव्यवस्थित त्यो ट्राफिक व्यवस्थापन भइदिइहाल्छ, त्यो गलत भएको छ भन्ने चाहिँ मलाई लाग्दछ।
ओके, त्यसको लागि तपाईँसँग के छ? तपाईँसँग के छ त्यसको लागि?
होइन, मेरो सोचमा त के छ भन्दाखेरि जुन जुन ठाउँमा हामीले चाहिँ अब अहिले चाहिँ बस स्ट्यान्डहरू छ, त्यो स्ट्यान्डहरूलाई चाहिँ अहिलेभन्दा व्यवस्थित चाहिँ बन्नुपर्छ, होइन। त्यहाँ एटलिस्ट एउटा चाहिँ बस्न लायकको ठाउँ हुनु पऱ्यो, होइन, यात्रुहरू कुरिरहँदाखेरि बस्ने खालको ठाउँहरू हुनु पऱ्यो, त्यहाँ कमसेकम टोयलेट एउटाको राम्रो व्यवस्था हुनु पऱ्यो, होइन। सकिन्छ भने त्यहाँ एउटा चाहिँ सानो चाहिँ अब कफी सप वा चाहिँ जे होस् त्यहाँ कुरेर बस्दाखेरि अप्ठ्यारो नहुने स्थिति हुनु पऱ्यो। र अर्को एउटा चाहिँ अहिले तत्काललाई के चाहिएको छ भन्दाखेरि अलि ढिला समयसम्म, होइन, आजकल त 7-8 बज्यो भने चाहिँ त्यो गाडीहरू चल्न छोडिरहेछ, त्यो त अब कमसेकम पनि 12 बजेसम्म चल्ने किसिमले हामीले बनाइदियो भने त्यो कोचाकोच गरेर चाहिँ त्यो हिँड्नुपर्ने परिस्थितिबाट हामी चाहिँ छुटकारा पाउन सक्छौँ। र हामीले त्यो यातायातमा, होइन, हिँड्ने यात्रुहरूलाई सचेत पनि गर्नु पऱ्यो। तपाईँहरूको अधिकार हो, त्यो कोचाकोच गरेर होइन, आनन्दले बसेर जान पाउने तपाईँहरूको अधिकार हो। यदि त्यो सिट भरिसकेको छ भने तपाईँहरू नबसिदिनु पऱ्यो, तपाईँहरूको लागि अरू गाडी आउँछ, अरू गाडी आउँछ भनेर हामीले चाहिँ भनिदिनु पऱ्यो नि त, होइन, त्यो सचेत गरिदिनु पऱ्यो। एउटा इभेन टुरिस्टहरू सुद्धा हिँड्ने खालले एउटा हामी बाटो बनाउँ भनेर उहाँहरूसहित संलग्न टाइममा हामीले बनाएको थियौँ। चिकमगलबाट ग्वाछेमो गल्ली, होइन, त्यहाँबाट चाहिँ सिखमु बाहा यस्तै भएर बसन्तपुर निस्किने एउटा बाटो पनि हामीले बनाएका थियौँ। हाम्रो चाहना भनेको त्यही हो, होइन, त्यो चाहिँ सफा, होइन, अनि प्रत्येकको चाहिँ त्यहाँ घरमुनि पहिलेकै कल्चर अनुसार, होइन, कोही गहना बनाउने, कोही चाँदीको चाहिँ करुवा बनाउने, चाँदीको अन्ती बनाउने, त्यस्तै खालका पसलहरू त्यहाँ लाइन लाइन त्यस्तै खालको होस् र टुरिस्टहरू पनि त्यहाँ आउँदाखेरि त्यस्तै खालको रमाइलो होस्। त्यहाँ कुनै एउटा पसल होस् भने त्यस्तै खालको पसल होस् जसलाई परम्परागत ढङ्गबाट हामीले चलाएर आएको होस्। त्यो ठाउँमा पस्दाखेरि नै मानिसहरूमा यस्तो फिल होस् कि हामी चाहिँ एउटा ऐतिहासिक सहरभित्र पसिरहेको छ, एउटा सांस्कृतिक सहरभित्र पसिरहेको छ भन्ने वातावरण फिल होस्।
अब थोत्रा बसहरू, अब थाकेका कर्मचारीहरू र एकदमै करप्ट एउटा चाहिँ म्यानेजमेन्ट सिस्टम चाहिँ काठमाडौँ महानगरपालिकाले जिम्मा लगाइयो। र त्यो जुन उसले चाहिँ जुन इनहेरिट गर्यो त्यो एउटा करप्ट सिस्टम र एकदमै इनएफिसियन्ट कर्मचारीहरू, त्यो उसले कसरी गर्न सक्थ्यो? त्यो गर्ने उसको क्षमतै थिएन। र त्यो बेलाको जुन पोलिटिकल इन्स्टेबिलिटी थियो, महानगरले इनोभेटिभ काम गर्न सक्ने अवस्था पनि थिएन है। त्यसले गर्दा त्यो ट्रली बस एक त्यो बन्द भयो। त्यो असाध्यै एउटा नेपालको हिस्ट्रीमा एउटा दुर्भाग्यपूर्ण घटनाको रूपमा म लिन्छु। र अझ पनि सम्भावना त टरेको छैन। हामी ट्रली बसको लागि अझ पनि काठमाडौँ सहर उपयुक्त नै छ भन्ने लाग्छ। र अब इन्डियाबाट तेल ल्याएर, यत्रो लामो रुटबाट तेल ल्याएर चाहिँ हामीले काठमाडौँमा चाहिँ गाडीहरू चलाउन सक्दैनौँ। हामी चाइनाबाट तेल ल्याउने कुरा गर्छौँ, त्यो पनि फिजिबल म देख्दिनँ। त्यसले गर्दा काठमाडौँलाई सस्टेनेबल ट्रान्सपोर्ट गर्नको लागि हामीले इलेक्ट्रिक भेहिकल त चलाउनै पर्छ। त्यो इलेक्ट्रिक भेहिकलको लागि एउटा ट्रली बस एउटा विकल्प हो।
र अर्को चाहिँ हाम्रो चाहिँ यो साना साधनमा यो सफा टेम्पो अर्को विकल्प हो। र हाम्रो प्राइभेट भेहिकलहरू पनि अहिले इलेक्ट्रिक जुन भेहिकल अलिअलि सुरु भएको छ त्यसलाई चाहिँ हामीले अलिक प्रमोट गऱ्यौँ भनेदेखि यो पल्युसन पनि घट्छ र हामी सबभन्दा ठुलो त हामी सिक्योर्ड हुन्छौँ। कसैले नाकाबन्दी लाउँदैमा अथवा कसैले हामीलाई धम्काउँदैमा हाम्रो जीवनमा चाहिँ त्यो कुनै किसिमको ठुलो असर चाहिँ पर्दैन। हामी एउटा सेल्फ रिलायन्ट एउटा सिटी भएर बस्छौँ। त्यस कारणले काठमाडौँ महानगरपालिकाले अब अहिले जुन एउटा सुरु गरेको छ साझा सहकार्य गरेर, त्यस्तो सहकार्यलाई बढाउँदै जाने हो र सँगसँगै साझा सँगसँगै कम्पिट गर्न सक्ने अर्को कम्पनी पनि हामी सुरु गर्न सक्छौँ जसमा नगरवासीको सेयर हुन्छ। त्यो कुनै साउजीको चाहिँ कम्पनी होइन कि महानगरको कम्पनी हुन्छ, पब्लिक कम्पनी हुन्छ, जसमा चाहिँ हामी केही अंश चाहिँ त्यसको सेयर महानगरवासीले दिएर यो मेरो बस हो, मैले चलाएको बस हो, त्यसको ओनरसिप पनि हामी दिन्छौँ। त्यस्तो गर्नको लागि अहिले केही प्रयासहरू पनि भएको छ। र अब हामीले दिने भनेको चाहिँ एटलिस्ट 18 आवर्सको सर्भिस हो। बिहान चाहिँ उज्यालोमा चाहिँ त्यो गरेर होइन कि 18 आवर्सको सर्भिस दिनुपर्छ।
Thank you.
धन्यवाद। त हामीले यो आकाशे पानी सङ्कलन, रेन वाटर हार्भेस्टिङको जुन अहिले नीति छ त्यो नीतिलाई अझ प्रभावकारी गरेर प्रत्येक घरमा, महानगरका प्रत्येक घरमा, प्रत्येक एपार्टमेन्ट बिल्डिङमा रेन वाटर हार्भेस्टिङ गरौँ। अब जसको फिजिबल छ तल स्टोरेज गरौँ, जसको फिजिबल छैन अहिले हामीले चाहिँ विगतमा 20 वर्षदेखि बनाएका इनारहरू सुक्खा भएका त्यो इनारमा चाहिँ रिचार्ज गरौँ ताकि पछि गएर हामीले त्यसलाई युज गर्न सक्छौँ, ग्राउन्ड वाटर रिचार्ज हुन्छ। र अर्को कुरा चाहिँ हामीले गर्नु पर्यो वेस्ट वाटर म्यानेजमेन्ट। पानी अब युज गरेर ढलबाट चाहिँ बागमतीमा बगेर गयो भने त्यो काम लागेन, त्यो पानीलाई हामी रियुज गरौँ। त्यो रियुज गर्ने काम घरभित्र पनि गर्न सक्छौँ, आफ्नै कम्पाउन्डमा गर्न सक्छौँ, अलिकति बुद्धि लगायो भने। र बाँकी चाहिँ कुनै अब हामीले चाहिँ त्यो वेस्ट वाटर चाहिँ गएर चाहिँ जुन ट्रिटमेन्ट प्लान्टहरू हुन्छ, ट्रिटमेन्ट प्लान्टबाट जुन पानी आउँछ, त्यसबाट जुन पानी जेनेरेट हुन्छ त्यो पानीलाई फेरि हामी चाहिँ अब पिउनको लागि युज नहोला तर गाडी धुनलाई युज हुन्छ। सडक अघि नै सर्वोत्तमजीले सडक पखाल्ने कुरा गर्नुभएको छ, उहाँको लागि पानी उपलब्ध हुन्छ। त्यस कारण त्यो वेस्ट वाटरको चाहिँ हामीले युज गरौँ ताकि नुहाइधुवाइको
यो गरौँ गरौँ भन्ने कुरा आयो। जस्तो तपाईँले मलाई भन्नुहुन्छ भने मेरो घरमा त त्यस्तो सिस्टम म राख्न सक्दैन, किनभने मेरो लागि त्यो फिजिबल छैन। महानगरपालिकाले गर्छ कि गर्दैन भन्ने हाम्रो प्रश्न
महानगरपालिकाले प्रत्येक घरमा रेन वाटर हार्भेस्टिङको लागि मापदण्डमा अनिवार्य चाहिँ मापदण्ड बनाउँछ, एक नम्बर। दोस्रो कुरा चाहिँ पब्लिक अवेरनेसबाट चाहिँ यो इनारहरूलाई रिचार्ज गर्ने तरिकाहरू सिकाउँछ। सामान्य
पिएललाई के भन्नुभएको तपाईँ इन्जिनियर हो र? त्यो ढल मिल्छ मिल्दैन, नगरपालिकामा त्यतिका इन्जिनियर छ, उनीहरूले पो भन्ने हो, त्यहाँ थेरोलाइट मेसिन छ, के के छ, त्यसले हेरेर पो गर्ने हो होइन। आज पानीको विषयमा यति धेरै विज्ञहरू हुँदा हुँदै त हामी पानी खान पाइरहेको छैन। अब भर्खरको हामीलाई पानी कहाँबाट ल्याउने, कहाँ के छ भन्ने कुरा अबको यो उम्मेदवारलाई सोध्न थाल्यो भने यो प्रश्न त अलिकति छ नि गजबको भयो।
होइन, हामीले कसलाई सोध्ने?
मैले के चाहेको छु भन्दाखेरि भोलि हामी मेयर भयौँ भने, हामीमध्ये कोही मेयर भयो भने त्यो बेला त्यो पानी ल्याउनुको लागि चाहिने एक्सपर्टहरू त हामी हायर गर्छौँ नि त। त्यो एक्सपर्टहरूले अध्ययन गर्छ, सबै गर्छ, उनीहरूले त्यो ठाउँ देखाएपछि हामी निर्णय गर्ने हो, सही विकल्प जुन ल्याउँछ त्यो निर्णय गरेर त्यो कार्यान्वयन गराइदिने हो मेयरको काम। मेयर आफै पानी खोजेर हिँड्ने त हो नि त, त्यो ढल बनाउन जाने जस्तो काम मेयरले गर्न थाल्यो भने त त्यो जस्तो जोकर त अरू भएन नि त, होइन?
Thank you, धन्यवाद। होइन, बडा इन्ट्रेस्टिङ तरिकाले जवाब दिनुभयो। हुन पनि यो सबभन्दा सजिलो तरिका हो जवाब दिने। ठिक छ, यहाँको पनि आफ्नो।
यो अहिले हाम्रो अनुभवमा एकजना वैज्ञानिक दिनेश बुजुर्ग, उहाँ अलिकति माथिल्लो हाइटमा बस्नुहुन्थ्यो र उहाँले सबै आफ्नो पानी रेन वाटर हार्भेस्टिङबाट मात्रै सङ्कलन गरेर सञ्चालन गर्नुभयो। पिउनुको लागि अरू मिनरल वाटर ल्याउने, अरू सबै सञ्चालन गर्न सकिँदो रहेछ। हामीले महानगरपालिकामा नीतिगत रूपमा निर्णय गरेका छौँ। नीतिगत के निर्णय गरेर जो सुकैले नक्सा पास गर्ने क्रममा रेन वाटर हार्भेस्टिङ ट्याङ्क बनाउँछ त्यसलाई नक्सा पास दस्तुर 50% छुट दिने भन्ने कुरो गरियो। र त्यो कतिखेर गर्ने भन्दाखेरि जतिखेर उसले घर निर्माण सम्पन्न गरिसके निर्माण सम्पन्न प्रमाणपत्र लिने क्रममा उसले त्यस्तो गरेको देख्यो भने त्यतिखेर मात्रै उसलाई 50% फिर्ता दिने भन्ने निर्णय गर्यो। त्यो निर्णय कार्यान्वयन हुन सकेन। अब हामी जित्यो भने यो निर्णयलाई कडाइका साथ लागू गर्नेछौँ र सँगसँगै त्यस्तो रेन वाटर हार्भेस्टिङ प्लान्ट बनाउनेहरूलाई चाहिँ थप सहुलियत दिने प्रावधान पनि राख्छौँ। यसरी चाहिँ हामी चाहिँ पानीको समस्या समाधान गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
नाइस, धन्यवाद यहाँहरूलाई। एक खालले सोच्नुपर्ने कुरा पनि रहेछ।
हामीले इन्जिनियरिङको ABCD पढ्दाखेरि हामीले सुरुवात गरेको ABCD भनेको रोडा, डन्डी, सिमेन्ट र बालुवा। त्यही कारण हामीलाई पनि थाहा छ यो जति पनि हाम्रो चाहिँ होइन हेरिटेजहरू छन् त्यो धेरै राम्रो बनेको छ। यो ढुङ्गा, रोडा, यो सिमेन्ट यिनीहरूभन्दा धेरै राम्रो छ, तर हामीलाई त्यो ज्ञान दिएकै छैन। एकदम विडम्बनाको कुरा।
यो नयाँ शिक्षा नीति भनौँ, विदेशबाट आएको इन्जिनियरिङको जुन कुरा छ, उनीहरूले उनीहरू कहाँको चाहिँ हामीलाई सिकाइदियो, हामीले चाहिँ हाम्रो कुरा बिर्सिएर गयौँ।
त्यही त, अब हामी कसरी गर्दैछौँ
त्यो एकदम विडम्बनाको कुरा। तर अहिले पनि के हो त भन्दाखेरि काम गर्न जाने मान्छेहरू भक्तपुर, पाटन, बुङ्गमतीमा अझै पनि छन् र उनीहरू चाहिँ काम गर्न चाहन्छन्।
भूकम्पबाट हाम्रा यी सम्पदाहरू मात्रै भत्केका छैनन् कि हाम्रो आस्था पनि भत्किएको छ र हाम्रो चाहिँ मन पनि एकदमै विचलित भएको छ। भूकम्पको केही दिनपछि म भूकम्पको बेला म बाहिर थिएँ, धनगढीमा थिएँ र 3 दिनपछि आइपुगेँ। त्यसपछि म त्यो क्षेत्रमा जाँदाखेरि मेरो आँखाबाट चाहिँ आँसु आयो। मैले आफ्नो मन थाम्न सकिनँ, किनभने म वास्तुकलाको विद्यार्थी हुनाले ती धरोहरहरू जुन अमूल्य धरोहर छन् ती धरोहर चाहिँ भत्किएका नासिएका देख्दाखेरि एकदमै मन थाम्न सकिएन र त्यसको पुनर्निर्माण कसरी गर्नुपर्छ भनेर मैले आफ्नो अनुभव र विज्ञताको हिसाबले सम्बन्धित निकायमा पटक पटक मैले चाहिँ एप्रोच पनि गरेँ। एउटा मैले कन्सेप्ट पेपर तयार गरेँ नेपालीमै, जुन कन्सेप्ट पेपर मैले स्थानीय समुदायलाई पनि दिएँ र सम्बन्धित निकायहरू पुरातत्व विभाग, पुनर्निर्माण प्राधिकरण लगायत मन्त्रालयहरू मैले त्यो कन्सेप्ट पेपर दिएर मैले के त्यसमा लेखेको छु भन्दा प्रचलित नियम कानुनभित्रै रहेर हामीले स्थानीय समुदायकै सहभागितामा त्यसको पुनर्निर्माण गर्न सक्छौँ भनेर मैले प्रमाणसहित दिएको छु। र त्यो प्रमाणसहित दिइसकेपछि स्थानीय समुदायमा पनि आँट आयो र उहाँहरूले चाहिँ ल अब हामी यसरी गरौँ, किनभने अनियमित काम त कसैले गर्नु भएन कुनै पनि बहानामा, तर यो जुन लिगल फ्रेमवर्कभित्रै हामीले चाहिँ यसरी गर्न सक्छौँ भनेर गरेपछि अहिले चाहिँ उहाँहरू अगाडि आउनुभएको छ। त्यसमा मेरो पूर्ण साथ छ। मैले उहाँहरूलाई म अझ पनि भन्छु कि उहाँहरूलाई कुनै पनि बेलामा अप्ठ्यारो पर्दाखेरि त्यो अप्ठ्यारो फुकाउने काम चाहिँ म गर्छु। स्थानीय समुदाय अगाडि जानु पर्यो, म पछि पछि बसेर उहाँलाई चाहिँ त्यो सपोर्ट गर्छु।
सबभन्दा पहिले तपाईँको यो कुरोलाई म सुधार्न चाहन्छु। हामीले 6 महिनाभित्र मठ मन्दिर सबै तयार गरिसक्छु भनेर भनेका छैनौँ। मसँग यो त ओरिजिनल कपी 6 महिनाभित्र सुरु गर्ने र 3 वर्षभित्र पुरा गर्ने।
त्यसलाई प्रश्न पार्दिनुहोस्, त्यसलाई प्रश्न पार्दिनुहोस्।
हाम्रो यहाँ मसँग ओरिजिनल कपी छ, सायद त्यो बिग्रेछ छैन त्यो।
ओके, 3 वर्षभित्र पुरा गर्दै गर्दाखेरि पनि कसरी गर्नुहुन्छ त्यो बताइदिनुहोस्।
हजुर, अरू थप कुरोहरू। अब यो चाहिँ हामीले एकचोटि अध्ययन गरेका थियौँ। काष्ठ मण्डपकै कुरो तपाईँले निकाल्नुभयो। काष्ठ मण्डपको 4 फिटसम्म करिब 60% मात्रै ठिक थियो, 40% सबै काठ मकिसकेको थियो, सबै चिरा चिरा परेर। त्यतिखेर हामीले छलफल गऱ्यौँ, अब यो बचाउने के सिँगै काठ फेर्नु पनि अहिले तत्काल सम्भव छैन भन्दाखेरि अहिले यसलाई चाहिँ ठुलो ठुलो फलामको पाताले 4 फिट चाहिँ 5 फिट घेरिदिउँ र त्यसलाई फेरि अर्को यो अग्राठले चाहिँ त्यसलाई मोडिदिउँ, ताकि चाहिँ अग्राठी मात्रै हो काठी मात्रै हो भन्ने देखिने गरिकन गरौँ भने यसैमा विवाद, फलामको पाता राख्ने कि नराख्ने भन्ने कुरो विवाद हो। यो विवादलाई केही गर्न सकेन। अन्तिममा त्यही तल मकिएको कारण 4 फिट मकिएको कारणले त्यो हल्लिँदाखेरि बाँचिएको। यसरी हामी समयमै ठिक ढङ्गमा निर्णय गर्न नसक्दाखेरि हामीले क्षति बेहोर्नु पर्यो। अब जहाँसम्म पुनर्निर्माणको कुरो छ, हामीले प्रतिबद्धताका साथ महानगरपालिकाको नेतृत्वमा स्थानीय समुदायको सहयोगमा स्थानीय समूहलाई जिम्मा दिनुपर्छ भन्ने अहिले जुन माग छ त्यो माग गरेर पुरा गर्न सम्भव हुँदैन। स्थानीय जनताहरूको सहभागितामा महानगरपालिकाको नेतृत्वमा हामीले यो निर्माण गर्नुपर्छ। यो निर्माणको बजेट प्राधिकरणसँग यो ल्याउनुपर्छ। प्राधिकरणले जुन ढङ्गबाट गइरहेको छ त्यो सन्तोषजनक छैन। अब यो त सरकार अर्को सरकारसँग लड्छन्। मेरो नेतृत्वको स्थानीय सरकार केन्द्रीय सरकार र प्रदेश सरकारसँग लड्छ र त्यो लडिसकेर सङ्घर्ष गरेर आन्दोलन गरेर त्यो बजेट प्राधिकरणको बजेट महानगरपालिकामा ल्याएर महानगरपालिकाले त्यो मठ मन्दिर 3 महिना 6 महिना 3 वर्षभित्र चाहिँ कम्प्लिट गर्छ भन्ने विश्वासका साथ मैले बोलिरहेको छु। धन्यवाद।
लगभग यो आजको हाम्रो डिस्कसन मेट्रो रेल र जापानबाट चाहिँ सेकेन्ड ह्यान्डको 6वटा डिब्बा ल्याएर चाहिँ यहाँ मेट्रो रेल गुडाउने कुराबाट सुरु भएको थियो। जब पानीको विषयमा आयो बल्ल मलाई लाग्यो कि चाहिँ हामी बेसिक आधारभूत मूलभूत सिद्धान्तको कुरा गर्दैछौँ, किनभने पानी नै हामी खान पाउँदैनौँ भने मेट्रो रेलको कल्पना कसरी गर्न सक्छौँ? पानीको कुरा चाहिँ कसरी चाहिँ एकदमै हामीलाई रेलेभेन्ट भयो भन्दाखेरि सर्वोत्तम सरले चाहिँ हाम्रो रेन वाटर हार्भेस्टिङको कुरा गर्नुभयो। रेन वाटर हार्भेस्टिङ भनेको हाम्रो प्रकृतिसँग सम्बन्धित छ, जुन चाहिँ हाम्रो परम्परागत ज्ञान होइन। मेलम्चीको त्यत्रो पाइपको चाहिँ कुरा भयो, त्यत्रो अरबौँ खरबौँको होइन, तर ढुङ्गे धाराको कसैले पनि नाम लिनु भएन। मेरो प्रश्न उहाँहरू सबैलाई यो छ कि होइन, जब हामी फ्युचरमा चाहिँ यति धेरै प्लान्सहरू बनाउँदैछौँ भने हामी पुरा पुरानो हाम्रो हिस्ट्री कल्चर, हाम्रो त्यति हजारौँ वर्ष पुरानो ज्ञान होइन, बुद्धिज्म हिन्दुज्म भन्दा पनि आउनुभन्दा पहिला फर्स्ट आएको यहाँ चाहिँ लिच्छवी किराँतकालदेखिको चाहिँ परम्परागत ज्ञानको कुरा बिर्सेर होइन, हामीले आफ्नो हिस्ट्रीलाई भुलेर चाहिँ फ्युचर कसरी चाहिँ हामी सपार्न सक्छौँ त? त्यसको लागि म तपाईँहरू कसैलाई ब्लेम गर्न चाहँदैन, किनभने तपाईँहरूको जेनेरेसन भयो, मेरो जेनेरेसन भयो, मभन्दा यङ्गर जेनेरेसनलाई चाहिँ हाम्रो हिस्ट्री आफ्नो चाहिँ उच्चतम यो शिखर बिन्दु पुगेको सिभिलाइजेसनको बारेमा हामीले स्कुलमा त पढ्न पाएनौँ, होइन, हाम्रो आमा बुवाले पनि हामीलाई सिकाएनौँ। तर यसको चाहिँ सल्युसन फ्युचरको जेनेरेसनलाई चाहिँ यो ज्ञानको जुन भण्डार यहाँ लुकिएको छ, यो माटोमा लुकिएको छ, होइन, हाम्रो थ्यासपुहरूमा लुकिएको छ, त्यो हाम्रो फ्युचर जेनेरेसनलाई सिकाउने, त्यसैबाट चाहिँ जति पनि यो प्रब्लम्सहरू हामीले गऱ्यौँ त्यसको सल्युसन त्यसमा छ कि छैन भनेर चाहिँ त्यो खोतल्ने, त्यसको योजना तपाईँहरूले सोच्नु भएको छ कि छैन?
म अब आजभन्दा 100 वर्ष पहिले चन्द्र शमशेरले सिंहदरबार बनाए। त्यहाँ उनले विदेशबाट विभिन्न किसिमका धाराहरू ल्याए र त्यो धाराहरू त्यहाँ प्रयोग भए। र म सहरी विकास सचिव हुँदाखेरि मैले पहिलो काम के गरेँ भन्दाखेरि मेरो मन्त्रालयको प्राङ्गणमा एउटा ढुङ्गे धारा बनाउन लगाएँ मैले। त्यो ढुङ्गे धारा यहाँहरू अहिले पनि गएर हेर्न सक्नुहुन्छ। त्यहाँ 10 बजे पानी झर्छ, 5 बजे त्यो पानी चाहिँ रोकिन्छ। ठ्याक्क अफिस टाइममा त्यो ढुङ्गे धारा चालु हुन्छ, रिसाइकल हुन्छ पानी। त्यो ढुङ्गे धाराप्रति मेरो त्यति एउटा प्यासन छ। र काठमाडौँको ढुङ्गे धाराहरूलाई म कसरी हेर्छु भन्दा यो एउटा सम्पदा हो, यो वाटर सप्लाई सिस्टमको एउटा पार्ट त हो। कुनै जमानामा यही मात्रै सिस्टम थियो, अब अहिले चाहिँ एउटा पार्ट मात्रै हो, तर यो सम्पदाको हिसाबले असाध्यै महत्त्वपूर्ण सम्पदा हो। यहाँलाई म जानकारी गराउन चाहन्छु कि किराँतकालमा नै जब किराँतीहरूले काठमाडौँ उपत्यकामा शासन गर्थे त्यो बेलामा यो टेक्नोलोजी उनीहरूले ल्याएको र पछि लिच्छवीहरूले चाहिँ वैशालीबाट इन्डियाबाट चाहिँ इनारको टेक्नोलोजी ल्याए। तर लिच्छवीले पनि त्यो ढुङ्गे धारालाई प्रमोट गर्दै गए र सम्भवतः अन्तिम ढुङ्गे धारा हाम्रो बनेको चाहिँ सुन्धारा होला, शासकहरूले बनाएको ढुङ्गे धारा सुन्धारा भीमसेन थापाको पालामा बनेको त्यो होला। त्यसपछि चाहिँ ढुङ्गे धाराहरू चाहिँ मर्मत समारोह त भएका छन्, तर नयाँ चाहिँ ठुलो ढुङ्गे धाराहरू चाहिँ नयाँ बनेको चाहिँ मैले पाएको छैन। तर पनि मैले एउटा आफ्नो प्यासनको हिसाबले सिंहदरबारभित्र चाहिँ एउटा ढुङ्गे धारा बनाएको म जानकारी गराउँछु।
प्रश्न उठाउनु भएको छ र विशेष त ढुङ्गे धारा पानीको लागि मात्रै नभइकन अहिले ऐतिहासिक सम्पदा संरक्षणको लागि पनि हो। यो दुईटै कारणले हो। र म तपाईँहरूलाई याद दिलाउँ, म आफैको पहलमा दुईटा ढुङ्गे धारा संरक्षण गरेको छु। एउटा ढुङ्गे धारा संरक्षण गर्नु पवित्रजीसँगै झगडा भयो। उहाँले जुन ठाउँमा नेवार नुगा बनाउनु भयो त्यहाँ तल ढुङ्गे धारा चाहिँ कसैले थाहा छैन। त्यो जानकारी पाएपछि हामीले रोक्यौँ। उहाँले नेवार नुगा घर निर्माण गर्दै हुनुहुन्थ्यो, त्यो रोक्यौँ। निकै ठुलो झगडा भयो। उहाँ मेरो घरमा पनि आउनुभयो। यहाँ आइदियो अर्को कुनै एउटा दरबारी शक्तिले हस्तक्षेप गरेर चाहिँ पुरेर त्यतिकै रहेको थियो, त्यो पनि उसले आफ्नो कब्जा लिइसकेको थियो, त्यो पनि उत्खनन गर्यो, त्यसलाई पनि व्यवस्थित गरेर एउटा ढुङ्गे धारा व्यवस्थित गर्यौँ।
गएको कारणले गर्दा जमिनको माथि सतह चाहिँ धेरै सुकेको चाहिँ पाइन्छ। जो ठाउँमा ऐतिहासिक धाराहरू बनेका थिए, कति ठाउँमा त घरहरू बनाएर घरहरूको कारणले पनि त्यो थिचेर पनि आएको छैन भने कति त्यो पानीको स्रोत नै तल दबेर गयो। र अहिले भन्न झन् यो भूकम्प पछाडि त कति ठाउँमा पहिला नआएको ठाउँमा पानी आउने, आएको ठाउँमा पनि सुक्ने अवस्था परिस्थिति भएको छ। हामीले पनि दुई तिन ठाउँमा चाहिँ कोसिस गरेका थियौँ, सफल हुन चाहिँ निकै गाह्रो भयो। यसले गर्दा प्रकृतिकै विरोधमा चाहिँ अब उसले गरेको कुराको विपक्षमा जान चाहिँ कसरी सकिने हो त्यो गाह्रै कुरो छ। तैपनि अब देखाउनको लागि चाहिँ अब पाइपबाट जोड्ने काम पनि कति ठाउँमा भयो, पाइपबाट ल्याएर पानी हालेर चाहिँ ढुङ्गाको धाराबाट खसालेको पनि कति ठाउँमा देखिएको छ।
देखिए, हामीले काठमाडौँमा सबैलाई स्वागत गरेका छौँ। उहाँले जे भन्नुहुन्छ त्यो पढ्दैछु। हामीले काठमाडौँमा सबैलाई स्वागत गरेका छौँ, तर आज हामी यहाँका आदिवासीहरू रैथानेहरू विस्थापित हुने अवस्था छ। त्यो भनेको कसरी विस्थापित भन्ने कुरा बाटो विस्तारका क्रममा घरहरू भत्काइने कुरासँग पनि जोडिएको छ। सँगसँगै इन्द्र जात्रा जस्ता पर्वहरू जात्राहरूका लागि कसरी सरकारले, कसरी महानगरपालिकाले र कसरी यी निकायहरूले सपोर्ट गरिरहेका छन् भन्ने कुरा यो सन्दर्भले पनि बताउँछ। जस्तो इन्द्र जात्रा चलाउन गुठी संस्थानले जम्मा जम्मै 12 रुपियाँ 29 पैसा दिँदो रहेछ भनेपछि अब हाम्रा सम्पदाहरू संरक्षण गर्नको लागि महानगरपालिकाले के गर्छ? हाम्रा संस्कारहरू, हाम्रा कलाहरू, हाम्रा विश्वासहरूलाई जगेर्ना गर्नका लागि महानगरपालिकाले के गर्छ?
त्यो भइसकेपछि त्यो समाधानका लागि केही सोच्नु पर्यो भनेर सभासदहरू पनि भेला भए, के के भए, तर कसैले केही गर्न सकेन। त्यो बेला मैले केही भूमिका खेल्ने अवसर पाएँ भने मैले तत्काल बाबुराम भट्टराईलाई फोन गरेँ, तपाईँहरूलाई यहाँको कम्युनिटीहरू नचाहिने हो कि क्या हो, यहाँको संस्कृतिप्रति तपाईँ होइन विरोधी हो कि क्या हो भनेर मैले बेसरी उहाँ त्यो बेला प्रधानमन्त्री अमेरिका जानुभएको कारणले गर्दाखेरि उहाँ कार्यवाहक प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, तर मैले रिसले उहाँलाई त्यसरी फोन गरेँ। गरेपछि तत्कालै उहाँको चाहिँ पिएले मलाई चाहिँ भेट्न आइपुग्यो र त्यो जो आन्दोलन गरेका हो उनीहरूसँग चाहिँ मिटिङ राखिदिनु पर्यो भनेर मलाई चाहिँ आग्रह गरेर मैले त्यो मिटिङ पनि राखेँ। मैले जब त्यो आन्दोलनको नेतृत्व गरेपछि गएर बाबुराम भट्टराईजीलाई त एउटा मासमा राखेँ, यस्तै मिडियाको अगाडि मैले माफी पनि माग्न लगाएँ। त्यो पछि गुठी संस्थान लगायत संस्कृति मन्त्री, संस्कृति सचिवहरूलाई सबैलाई राखेर गुठी संस्थानको हाकिमलाई त उठबेसी गराउनु पर्ने स्थिति पनि आयो त्यहाँ। हामीसँग भएको जम्मै कुरालाई चाहिँ दबाइदियो अनि विदेशबाट नयाँ नयाँ कुरा ल्याएर हामीलाई सिकाइदियो। हामीसँग भएको जति पनि भनौँ न, अमेरिकाका मानिसहरू जङ्गलमा बस्दाखेरि हामी कहाँ पाँच तल्ले मन्दिर बन्यो, हनुमान ढोका बन्यो भनेर भनेको जति पनि ज्ञान गुणका कुराहरू छन्, त्यो ज्ञान गुणका कुराहरू हामीले पढ्न पाएनौँ। अब हामीसँग भएको जति पनि ज्ञान गुणका कुराहरू जम्मै विदेश गए अनि विदेशीहरूको कुरा चाहिँ यहाँ आए, हामीले चाहिँ उनीहरूले ल्याएको पढ्दैछौँ अनि हामीले हरेक कुरा आफ्नो चाहिँ छोड्दै गयौँ।
अब महानगरपालिका
त्यही कारण के हो भन्दाखेरि यसको लागि अब फेरि सोच्नुपर्ने स्थिति चाहिँ आएको छ।
मैले जतिसम्म बुझेको छु यसमा मैले धेरै गहिरो अध्ययन त गरेको छैन, यो संस्कृतिमा मेरो गहिरो अभिरुचि हुँदाहुँदै पनि त्यति अध्ययन चाहिँ मेरो त्यति छैन। तर मैले सामान्य नागरिकको रूपमा, यो सहरको सामान्य नागरिकको रूपमा यो नेवाः संस्कृति र सम्पदालाई कसरी बुझेको छु भन्दा यो राष्ट्रको एउटा परिचायक हो। यदि यो नेवाः संस्कृति मासियो भने यो नेपाल देश पनि रहन सक्दैन, मलाई लाग्दैन, किनभने यो देशको चाहिँ परिचायक हो। अब यो जुन हाम्रो संस्कृति, मैले त मेरो घोषणापत्रमा लेखेको छु कि नेवाः संस्कृति र सम्पदाको एउटा चाहिँ अनुपम केन्द्रको रूपमा यो हाम्रो पुरानो सहर, ऐतिहासिक सहरलाई बनाउने भन्ने एउटा मेरो चाहिँ एउटा भिजन चाहिँ त्यहाँ मैले राखेको छु। र त्यस के को लागि त भन्दा अरू नयाँ पुस्ताको लागि, हामीलाई भन्दा पनि नयाँ पुस्ताको लागि, र त्यो नयाँ पुस्ताले त्यसमा विभिन्न चाहिँ टुरिज्म प्रमोसन गरेर उसले आफ्नो इन्कम जेनेरेट गर्नको लागि र यो राष्ट्रमा हामीले हाम्रो सम्पदा हामीले नै बचायौँ, हामीले नै सुरक्षा गऱ्यौँ भनेर बाँकी विश्वलाई चाहिँ देखाउनको लागि पनि त्यो हाम्रो युवा पुस्ताले चाहिँ गर्न सक्छन् भन्ने हिसाबले मैले राखेको छु। धन्यवाद।
संस्कृतिले चाहिँ राष्ट्र बलियो हुन्छ, राम्रो हुन्छ भन्ने मान्यता छ।
हो, अब गर्ने के त?
अब यसै सम्बन्धमा मैले आफ्नो प्रतिबद्धता जाहेर गर्ने क्रममा पनि मैले अनुरोध गर्छु, एक एक कपी लिएर गएर नि हेरिदिनु हुन म अनुरोध गर्छु।
8 वर्ष पहिले म एकचोटि जापान जाँदाखेरि त्यहाँ स्थानीयसँग अन्तर्क्रिया भएको थियो र उहाँहरूले के भन्नुहुन्थ्यो भने नेपालमा हामी किन आउने, यदि जापान जस्तै ठुल्ठुलो घरहरू रहने हो भने, एकै जस्तै राम्रो गाडी गुड्ने हो भने हामी जापानमै बस्न सक्छौँ, नेपालमा किन आउने? त्यहाँ नेपालमा आफ्नै कल्चर के छ, नेपालमा आउँदाखेरि बसन्तपुर साँडे जुडेको हेर्न हामीलाई साह्रै मजा लाग्छ, त्यस्तो खालको कल्चर भएको घर हेर्दाखेरि आधुनिक ढङ्गमा त होइन, पुरानी परम्परागत शैलीमा नयाँ ढङ्गमा नेपालपन भएको सहर हेर्नु पो हामी आएको भन्ने कुरो गर्नुहुन्थ्यो। एकदम यथार्थ हो। अहिले जुन सम्पदा भनेको मठ मन्दिर मात्रै होइन, घर पनि हो। र यसपछि मैले फेरि महानगरपालिकातिरै गएँ र त्यतिखेर हामीले निर्णय गऱ्यौँ कि परम्परागत रूपमा जसले घर बनाउँछ त्यसलाई चाहिँ घर निर्माण करमा सहुलियत दिने र पुरानै शैलीमा झ्याल ढोका राख्यो भने 6 लाख अनुदान दिने अथवा 6 लाखभन्दा कम जे हुन्छ त्यसमा चाहिँ उसलाई चाहिँ काठकै प्रबन्ध गरिदिने, दुईटा 6 लाखकै हाराहारीमा अनुदान दिने अथवा काठ प्रबन्ध गर्ने भन्ने नियम पनि बनायो।
त्यो नेपाली नागरिकको चाहिँ सुख दुःखमा साथ दिनु चाहिँ नेपाल सरकारको कर्तव्य पनि हो। उहाँहरूलाई गैर कानुनी भनेर फलानु ढिस्कानु भनेर उहाँलाई छुट्याउनु चाहिँ पाइँदैन, सहरी सेवा सुविधा वञ्चित गर्न पनि पाइँदैन। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब उहाँहरू जुन खतरनाक अवस्थामा यदि बस्नुभएको छ, नदीको किनारमा बस्नुभएको छ, भिरालो ठाउँमा बस्नुभएको छ भने त्यो डिजास्टरबाट उहाँहरू चाहिँ जुन एफेक्टेड हुनुहुन्छ भने त्यो अवस्थामा राज्यको कर्तव्य के हुन्छ, उहाँलाई सुरक्षित ठाउँमा लगेर राख्नु, उहाँलाई राख्नुपर्छ। तिमीहरू यहाँबाट भाग भन्ने होइन, हटाउने होइन, सुरक्षित ठाउँमा लगेर उहाँलाई राख्नुपर्छ। त्यो केन्द्रीय सरकारले गर्न सक्दैन, त्यो महानगरपालिकाले मात्रै गर्न सक्छ त्यो। त्यसकारण मेरो चाहिँ कार्यकाल, मेरो मिसन एउटा के छ भने यहाँ बसेका जति पनि यो स्लम डवेलर्सहरू र जो त्यो यो नदीका किनार भिरालो जुन जुन बस्नुभएका छन् उहाँहरूको लागि उहाँहरूको जीवनमा परिवर्तन ल्याउने काम चाहिँ म गर्छु।
डङ्गोलजीको अलिकति भन्छु। समस्या के छ भने म लिखु तीर्थबाट छिटो जानलाई, किर्तिपुर जानलाई ड्राइभ वेमा जान्छु। लिखु तीर्थमा राइट there हाम्रा नेवार चाहिँ नि सम्मानित यहाँका चाहिँ नि समुदायका मानिसहरूले युगौँदेखि हजारौँ वर्षदेखि त्यो ब्रह्मनाल बनाएको अहिलेको मेरो सुविधाको लागि आधुनिकताको सडक भन्दा त्यो ब्रह्मनाल सडकभन्दा माथि उता दाहिने के अरे तपाईँको चाहिँ दाहिनेपट्टि पर्यो, सडक चाहिँ तल पर्यो। त्यस्तै ब्रह्मनाल अहिले भर्खर बनिरहेको तपाईँको चाहिँ नि त्यो त्रिपुरेश्वरनिर हेर्नुहोस्, त्यहाँ चाहिँ नि ब्रह्मनाल माथि सडक तल। हाम्रा योजनाकारहरू, हाम्रा राजनीतिक कार्यकर्ताहरू हेरेका हेरै छन्। त्यहीभित्र अहिले चाहिँ तपाईँको सांस्कृतिक प्रवर्धन गर्ने भनेर काठमाडौँ विश्वविद्यालयले एउटा चाहिँ नि यो म्युजिक स्कुल लगेर राख्यो। त्यो कुरा हेर्दैन, कम्प्लेन गर्दैन, तर मन्दिरभित्र चाहिँ नि त्यो गरेको हुन्छ।
अनि ठुला ठुला योजनाहरू जुन आजसम्म कसैले गर्छु भनेर आजसम्म गर्न सकेका छैन, त्यस्ता योजनाहरू तपाईँले कसरी एकम्प्लिस गर्नुहुन्छ भन्ने खालका प्रश्नहरू पनि छन् र केही प्रश्नहरू तपाईँले सुनि पनि हाल्नुभयो। अन्तिममा यो सबै कुराहरूलाई जोड्दै दुई दुई मिनटको समय यहाँहरूलाई म दिन्छु। पहिलो 100 दिन तपाईँले महानगरपालिकाको मेयर भएर, प्रमुख भएर गर्ने पहिलो काम, पहिले सम्पन्न गर्ने काम के हुन्छ होला? पहिलो 100 दिनमा महानगरवासीले परिवर्तनको आभास हुने गरेर तपाईँले के गर्नुहुन्छ? त्यो कुरा सहितको जवाबबाट आज हामी कन्क्लुड गरौँ।